What's up and namaste हजुरलाई सम्पूर्णलाई, it's Mr. Maki Magar, and if you are new then please do subscribe my channel. नयाँ मान्छेले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म ड्युटीमा निस्किसकेको छु है। टक्कै यहाँ यस्तो छ, पुरा ओछ्यान सोछ्यान पुरा बिग्रेको छ। अनि यही नै हो। अब भने बाहिर गएर भेटौँला है गाइज। अब अबेर अबेर नै भइसक्यो, आज ड्युटी खाना खाएर निस्केको, त्यही भएर ढिलो भइसकेको छ। And we will meet on the way. Stay tuned guys. Hello, what's up, namaste guys, welcome back. टक्क लगाएर अफिसबाट म बाहिर निस्किसकेको छु, हेर्न सक्नुहुन्छ यता न्यु रोडमा है। त्यताबाट नि ल्याम्मै आउँछ क्या, फेरि स्वाइँ स्वाइँ आउँछ क्या यहाँ त, त्यो स्पिडले चल्छ कि यहाँ। अब यताबाट जानुपर्ने होइन, मलाई भन्नुभएको त अलिक उतै हो क्या हो। And hope you guys are fine. म पनि फाइनै छु भन्नु पर्ला, ए भन्नुपर्दाखेरि अनि आज चाहिँ ठक्क यता यो सरसामानहरू किन्नुपर्ने छ क्या साइटको लागि। अब त्यो खरिद गर्न जाँदैछु, कहाँ पाउँछ अब हेर्दै जाउँ होइन, कहाँ कहाँ पाउँछ अरू के अरे सामानहरू। गएँ है ल त गाइज, फाइनली मैले सामान लिइसकेँ। महानगरले यतापट्टि चाहिँ सरसफाइ गरेर छ, महानगरबाट हो कि कहाँबाट हो जे होस् सरसफाइ गर्नुभएको छ। यो यता चाहिँ खासै फोहोरहरू हुन्न क्या यो एरियामा चाहिँ त्यति फोहोरहरू जम्मा भएर नि बस्दैनन्। अनि अलिक फोहोरहरू जम्मा हुने भनेको यो न्यु रोड एरियामा होइन, नयाँ बजारतिर त्यता चाहिँ त्यो पछाडिपट्टि चाहिँ अलि फोहोरहरू जम्मा भएर बसेको हुन्छ। विज्ञप्ति देखाएको थिएँ मैले पोखरा महानगरपालिकाको, फोहोर छिट्टै नै के अरे निकाल्छौँ, निकाल्ने कोसिसमा छौँ, कृपया फोहोरहरू रोडमा नफालिदिनु होला, बाटो सडक छेउमा नफालिदिनु होला भनेर भनेको चाहिँ देखाएको थिएँ। होप छिटोभन्दा छिटो क्लिन होस् अनि राम्रो बनाइयोस् होइन, पोखरालाई पहिला जस्तै त्यस्तै होस्, सिटी बबाल बनोस्। अनि अर्को कुरा पनि यहाँ पोखरामा भइराखेको कुरा चाहिँ के अरे अन्डरग्राउन्ड नै भइरहेछ है। के अरे पोखरामा चाहिँ अन्डरग्राउन्डको काम भइरहेछ, यहाँ पुरै अन्डरग्राउन्डको हो यो। के अरे यो इलेक्ट्रिक वायरहरू अन्डरग्राउन्ड हुन लाग्यो कि गर्न लाग्यो सबै। त्यही भएर जे होस् पोखराले चाहिँ चाँडोभन्दा चाँडो अनुहार फेर्न लागिराखेका छन् है। त्यस्तै हुनु पर्यो दमौलीमा नि, अब अन्डरग्राउन्ड गर्नु पर्यो।
जलाउनु पर्ने क्या त्यो के को हतार नि, कसले गाड्थ्यो र माछालाई भित्र खोज्छु खोज्छु जलाउनु पर्ने।
त्यसलाई हतार भयो नि त। तल तल गरे मात्र 10 करोडको सामान जान्छ।
नाम के अरे तपाईँको?
ओहो हेलो सुरेश चौधरी।
त्यो नाम के हो भन्नु न? सुरेश चौधरी, धनबहादुर घरती मगर, ए पुन मगर कि घरती मगर रे?
दुईटालाई
ओ बुढा तपाईँको नाम के अरे?
को
तपाईँको नाम धनबहादुर के अरे? के मगर मात्रै? के मगर?
मगर कुन मगर
ए
कुन मगर
अन्त घरती गर्ने त। अनि यता हेर्नु गुरुङ नि, गुरुङ नि कुन गुरुङ हो?
कहाँ घरती हो यार?
कुन गुरुङ हो? घले कि?
गुरुङ हो यार,
हँ?
गाई काट्ने गुरुङ हो।
है तेरेको हेर्नु मान्छे त, मान्छे हेर्दा त्यस्तै छ क्या।
ल के गर्छ सोचेर
ए भन्नु न
कहाँबाट दाइ?
हाल न यार।
त फेरि जस्ता तस्तै ए हामी उठ्ने हो भनेर ओली त्यस्तै चम्ची त्यस्तो गोदै खायो त यो ओली पनि उठ्ने थिएन कि मार्न चाहिँ नि यहाँ भन्थ्यो। त्यो सेरेले मात्रै खायो, त्यही भएर सेरे थन्केर बसेछ। ओली त्यो मस बस्नेत यी माछालाई चम्क्यो, यिनले खानुपर्ने, यिनले नै खानु, सबैले मेसलाएर गोद्नुपर्ने, बल्ल ठिक हुन्थ्यो। यिनले हामीले जानेको कुरो यस्तो भवनमा आगो सागो यस्ता नलाउने गरेका त तिनले हुन् नि। यी घरले ग्यार दियो भने घरले त केही गरेका होइनन्, यिनलाई पो समातेर पाता फर्का गोद्नु पर्ने। यस्ता चाहिँ घर जलायो नि बानी।
त्यो घर भवन घर जलाएर सरकारी भवन जलाएर बुढो तिम्रै पैसा न पैसा जान्छ यार।
अनि पैसा त हाम्रै पैसा जाने भयो, अनि के फाइदा हो त त्यो?
सालेलाई अब भोट कसलाई दिने रे?
भोट कसलाई दिने रे दाइ?
जेनजी पार्टीमा पाता फर्का देखिन ठोकेर हुन्छ मा। ल हेरी भने हिर्काउने ल
केमा हो भोट दिने?
घन्टीमा
घन्टीमा। अनि तपाईँ नि दाइ, धन दाइ, तपाईँ केमा हो भोट?
कसले ठोक्ने? घन्टीले ठोक्ने के?
तपाईँ जाने हो र घर?
हान्नुपर्छ।
उयो यतै कि उतै?
कहाँ? यहाँ यो नि मेरो त नदीपुर, मेरो त यहीँ छ नि पोखरामा।
ओ ल, भनेपछि तपाईँहरू घन्टीलाई हानिदिने।
घन्टीलाई ठोक्ने यसपालि,
घन्टीलाई घन्टी
ठिक छ।
घन्टीलाई ठोक्ने हो।
हो, भोट त धेरै
नेपाली काङ्ग्रेस र एमाले त ठोक्ने हो।
यिनलाई त एउटा भोट नहाने पक्का साफ भए एकदम चिल्ले भए पनि हुने हो त।
तपाईँ केमा हो भोट?
माओवादी हो, माओवादीलाई दिने हो
ल ठिक छ, ठिक छ, ठिक छ, जुनलाई दिने आफ्नो इच्छाले दिने हो।
आफ्नो इच्छालाई।
ल है गाइस, अब उहाँहरूको गफ सुनिसक्नुभयो होला। म कुनैले पक्ष पोषण गर्न लागेको होइन, होइन पक्ष पोषण गरेको छैन। उनीहरू गफ गरिरहेको ठाउँमा म आइपुगेको हो। अरू त के भनौँ। हेर्नु न गाइस, यो चाहिँ दामी के अरे पेन्टिङ लगाएर रहेछ कि यसमा, त्यसले गर्दाखेरि दामी देखिने कि लत्तै निस्किरहेको छ दामी। फाइनल गाइज हाइवेमा आइसकेको छु टक्क लगाएर। अब तपाईँहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट मार्फत प्रतिक्रियाहरू जनाउन नभुल्नु होला। यसो 10-15 जनाले भए पनि यसरी नै माया गरिदिनु होला होइन। कुनै न कुनै दिन कसो अलि धेरैजनाले नहेर्ला नि होइन, 1K 2K 3K नहोला र होइन। अहिले पो 10-15 जना छ त नि, कुकुरको पनि त दिन आउँछ भन्छन्, म त मान्छे नै हो कि झैँ लाग्छ। मेरो नि कसो दिन नआउला र। डेन्जर जाम यार, हैट यहाँ त जामै जाम हो क्या। यो ठुल्ठुलो गाडीहरू सानो गाडीहरू कसरी कसरी राखिदिन्छन् यार। त्यो मात्र नभइकन यो नगरको बसहरू झन् जहाँ मान्छे पायो त्यहीँ झ्याप्पै रोकिदिइहाल्ने कि। हामी एउटै उसमा हिँडिराखेको हुन्छ नि त होइन, यसरी टक्क हिँडिराखेको छ भने अगाडि ठ्याक्कै मान्छे निस्क्यो भने झ्याम्मै त्यहीँ रोकिदिन्छ कि। पछाडि के आछ आएको छैन कसरी के उसै हेर्दै हेर्दैन यार, आफ्नो स्वार्थको लागि मात्रै हेर्छन्। त्यो चाहिँ नगरिदिनु होला। यहाँ म क्वेसन सोध्ने छु है, म टक्क ल अब साइडमा आइपुग्यौँ। यहाँ केटाहरूलाई सोध्छु है, भोट केमा भन्छ के भन्छन् उनीहरूले। 3 जना मात्रै भयो है। मैले भिडियो बनाउँदै हिँडेको थिएँ, मेरो च्यालेन्ज हो भोट केमा भन्ने। ल भोट केमा ल तपाईँको।
भोट केमा?
अब चुनाव आउँदैछ नि 21 गते, भोट केमा?
अब भोट त आफूले जसरी हुन्छ नि, जस्तो मानौँ एउटा देश कसरी बन्छ, कसले बनाउँछ, अहिले कसलाई दिँदा ठिक होला आफूले सोचेर होइन, सोचेर हाल्नुपर्छ होइन।
अँ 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 अँ
त्यसमा अब जस्तै अहिले अब जो अहिले युवाहरू लगायत सबै देशवासीहरू सबै बालेनकै पछि छन् होइन।
अँ
अब होला नि त अलिअलि गरेरै अब गर्छ नै भनेर गर्ला भनेर आशाले मान्छे सबै बालेनकै पछि लागिहाल्छन्। त्यस कारणले
अनि तपाईँकोमा को उठिरहेछ होइन, अब कसलाई दिँदाखेरि ठिक होला? अब बालेन पो झापामा गएको हो त नि, तपाईँकोमा त अब बालेनको जुन के अरे बालेन भन्नाले यो रासपाको मान्छे नउठ्न सक्छ नि त, भनेको तपाईँकोतिर को चाहिँ छ अब?
अब त्यसमा अब रासपाको भन्दा हाम्रोतिर अब तपाईँको हाम्रोतिर पनि अब उही नै छ होइन, मिस जस्तै मानौँ रासपाबाट, एमालेबाट, तपाईँको काङ्ग्रेसबाट, राप्रपाबाट सबै उठेका छन्।
कङ्ग्रेसबाट। ए ए भनेपछि अब यसो सोच्दाखेरि कुन चाहिँलाई, पुरानोलाई कि नयाँलाई
यसो अब यसपालिको
यसपालि? फेरि यस्तो नहेर्नु, पुरानो र नयाँ भन्दा पनि मैले भन्न लागेको फेरि यस्तो गर्नु के, तपाईँकोतिर अब एमालेको, काङ्ग्रेसको, माओवादीको, माओवादी त छैन होइन अहिले, के समथिङ नेपाल के नेपाली के समथिङ भएको छ होइन, त्यसपछि रासपाको अनि राप्रपाको छ नि होइन, यति 4-5वटा मध्ये जुन पार्टीबाट नै राम्रो चाहिँ उठेछ त्यसलाई दिनु है।
नै त्यस्तो भन्दा नि मैले हजुर
त्यो के अरे अब नयाँलाई भनेर फेरि त्यही भ्रष्टलाई चाहिँ नदिनु।
त्यति नै तपाईँको एमालेकै मान्छे हो होइन,
निकात भनेपछि एमाले।
एमाले नै हो म।
अब यसपालि भोट
यसपालि भोट चाहिँ अब तपाईँको त्यो चाहिँ अब स्थानीय हुन्थ्यो भने मैले त्यही नै हो भन्ने, म एमाले नै हो, म स्थानीय एमाले नै हालिदिन्छु म।
एमालेलाई नै। यो चाहिँ प्रतिनिधि हो। अब प्रतिनिधिमा
अब यो परिणि मानौँ एउटा बुझाइअनुसार केन्द्रको हो होइन, गर्ने बेला त्यसलाई मैले अहिले झ्याप्पै भन्न मिल्दैन।
हो होइन, यसो यो ऱ्यान्डमली गरेको हो भन्नु न यसो कुन चाहिँ ल?
तपाईँको होइन गर्ने बेला चाहिँ गोप्य नै हो मेरो।
भनेपछि गोप्य राख्ने? अच्छा ठिक छ ल, म आज यता सोध्छु, तपाईँले चाहिँ गोप्य राख्नुभयो, यहाँ चाहिँ गोप्य राख्न पाउँदैन है।
म चाहिँ खासमा चाहिँ
ल भन्नु ल, तपाईँले कुनलाई यसपालि कुनलाई भोट कसलाई?
हो, मैले त घन्टी हो।
घन्टी नै हो नि है। ल ठिक छ, फेरि घन्टी भन्दैमा त्यो भ्रष्ट छ भने त्यसलाई नदिने है फेरि। म त्यही, तिमी त एजै पुगेको छैन क्या हो है?
के अहिले त पुगेको छैन।
तिम्रो त वर्षै पुगेको छैन क्या हो? ओहो यार, तिमीलाई सोध्ने भनेको त छि।
अरे पुगे नि, जेन्जी हो म त।
हजुर के हो रे? ल ठिक छ, मैले यहाँ पनि सोधिसकेँ। ल गाइज, मैले यसमा सोधिसकेँ। यसमा एकजनाले चाहिँ ठाडै घन्टीमा भन्यो भने, अनि एकजनाले चाहिँ म स्थानीय रूपमा एमाले हो, तर यसपालि चाहिँ म जे नि गर्न सक्छु भन्नुभयो, परिवर्तन गर्न सक्छु नगर्न नि सक्छु भन्नुभएको छ, गोप्य राख्ने भन्नुभयो। अब अर्को साइडमा सुनौँला। हेर्नु त, अरे यो माथिपट्टि डाँडा नि रहेछ यता। अब बिहानै आउँथ्यो, पुरै हुस्सु हुस्सु हुने बेला हुन्थ्यो होइन। हेर्नु त आज त कस्तो क्लियर देखिरहेको छ कि, त्यति टाढा चाहिँ होइन, आसपासमा चाहिँ जे होस् क्लियर देखिरहेको छ। अनि हेर्नु होला ठक्क त फापर, गहुँ, त्यसपछि तोरी, आलु। फाइनल्ली यहाँ आइपुग्यौँ। यहाँ क्वेसन सोध्न मन लाग्यो कि एउटा। काम त भएको क्या दिदी है? काम त भइरहेछ क्यारे है?
काम त भक्कु भइसक्यो रे।
हेलो गाइज, के छ? मैले त भिडियो बनाइरहेको छु नि फेरि। यता हेर्नु त रमेश दाइ, त्यही ह्यान्डसम देखेको हो भने। भिडियो बनाएको छ। अँ त्यता यहाँ हेर त, मैले भिडियो बनाएको छु नि। यता हेर्नु त दाइ, म तपाईँसँग एउटा क्वेसन सोध्न लागेको थिएँ कि, च्यालेन्ज खेलेको भिडियो बनाएर भिडियो बनाएको छ कि आज अडियन्ससँग मेरो च्यालेन्ज हो।
उसले के अरे के अरे भन्नु,
भोट केमा
भोट त घन्टीमै हो नि।
फिक्स हो? आँखा चिम्लेर कि किन, के कारणले होला त्यस्तै?
अब त्यो एमाले कहाँ फाइदा छ र?
त्यस्तै।
अहिलेसम्म देश बर्बाद बनाइसक्यो अनि
ल ठिक छ, तपाईँले नि भन्नुभयो।
होइन।
म सबजनाको आज च्यालेन्ज हो क्या, सबै साइडमा हो, त्यही भएर।
म त रविको त
हाम्रो यता तामाङ दाइ, यता हेर्नु त ल, ल कुनमा हो तपाईँको?
के अरे अहिले देखेँ होइन हजुरको त्यो।
म त स्वतन्त्र पार्टी नै हो, पहिलेदेखि स्वतन्त्र पार्टी नै हो।
हजुर स्वतन्त्र हो भनेपछि यसपालि केमा?
घन्टीमा, घन्टी कि कुलमा।
ल ठिक छ भाइ, तिमी पुग्यो पुगेन? एज भयो भएन तिम्रो? भएन? ओहो या, ल ठिक छ।
भइसक्यो। घन्टी त भइसक्यो।
हाम्रो यता दिदीलाई सोधौँ भनेको, दिदी बिचरा इच्छा बोकेर हिँड्नु भएको रहेछ। दाइ यसपालि भोट केमा हो?
घन्टा हाल्ने।
घन्टामै हो? ल ठिक छ। अनि दिदी तपाईँको
खै थाहै छैन, थाहै छैन।
भोट केमा? पहिला कुनमा हाल्नुभएको?
पहिला
हजुर
एमाले।
एमालेमा हो यसपालि नि?
थाहै छैन कि।
ल आफ्नो इच्छाले हाल्नु होला, म यो त्यो भनेर भन्ने छैन कि, सिर्फ च्यालेन्ज मात्रै हो, जुनमा हालिहाल्छ। हाम्रो यता केटाहरूको नि भोट केमा हो?
हजुर, यता हाल्न पाइन्छ हाम्रो।
यता हाल्न खै त्यो थाहा छैन। यो पाइन्छ, एउटामा पाइन्छ, समानुपातिकमा पाइयो, अनि यो प्रत्यक्षको लागि पाइएन। कुनमा हो यसपालि?
दुईटा भोट होइन हाल्न पाउने।
मैले एउटा समानुपातिकमा
अँ
यसपालि त अब खै घन्टीमा हो दाइ भाइ।
हाल्ने, एउटा चाहिँ के अरे प्रत्यक्षमा हाल्ने हो।
अनि यता
अब
एउटैमा हाल्न पाइयो कि दुईटामा?
मेरो नै यही घन्टीमा नै होला।
सबै
हेरौँ हाल्न मिल्छ कि नै, आउनेहरू यहाँ छन्।
सबै मलाई हिजो एकजनाले के अरे उपनाम देखायो के, हाम्रै घर नजिकैको एकजनाले बुद्धिजीवी मान्छे नै हो, उहाँ अर्कै पार्टीको मान्छे। मैले अब हाम्रोतिर एउटै मान्छे दुई दुईचोटि तिन तिनचोटि उठिसकेको छ, उठिरहेछन्। अनि मैले क्वेसन गर्थेँ कि किन कुन आधारले भोट दिने, मैले खासमा त्यो उस गरेको होइन कि सिर्फ मात्रै सोधेको कि किन के अरे भोट दिने, कुन आधारले भोट दिने, अब यति भोट दिएकै हो न किन गरेन भनेर भनेको, उल्टै मलाई घन्टे भने क्या। म कुनै के अरे पार्टीमा म अहिलेसम्म उस छैन कि, पहिला अब मैले काङ्ग्रेसलाई दिएको हो पहिला, सुन्नु न। अनि मलाई के अरे त्यही भएर मैले क्वेसन गरेँ भनेर मलाई के अरे घन्टे भने क्या, घन्टे भने मलाई, त्यही भएर सबै यहाँ त घन्टेहरू रहेछ भन्नु लाग्यो क्या।
होइन, के अरे यो के अरे म त त्यो रवि चाहिँ पत्रकार हुँदाखेरि रविको समर्थक हो होइन।
हजुर
रविलाई अब राम्रो काम गरेको नि त उसले पत्रकार हुँदाखेरि पनि, अनि त्यही भएर रविलाई हो, अरूलाई त चान्सै छैन।
हो ल ठिक छ, ल ठिक छ, ठिक छ। मेरो च्यालेन्ज हो क्या यो। अब यहाँ सुनिसक्नुभयो होला होइन। अब एउटा साइडमा जाऊँ भनेको मामाले उता बोलाउनु भएको छ, के गर्ने होला? म सबै साइडमा गएर आज च्यालेन्ज पुरा गरौँ कि झैँ लाग्यो क्या। म त अब क्वेसन सोध्ने हो, सबैलाई क्वेसन राख्ने हो। क्वेसन राख्दाखेरि जसले चित्त बुझ्दा एन्सर दिन्छ त्यसैले भोट दिने हो। म यो घन्टी पनि भन्दिनँ, म रुख पनि भन्दिनँ, कङ्ग्रेस नि भन्दिनँ, किनकि कङ्ग्रेस नि अहिले रूपान्तरण भएर आएको छ नि त। सेरे भएको भए कसम मैले दिने नै थिएन। अब गगन दाई हुनुहुन्छ, अब गगन दाईको नि अब त्यति राम्रो उस त छैन, भए पनि अब युवा भनेको युवै हो नि त। त्यसमा नि युवा हुनुहुन्छ अनि उहाँले नै अब उहाँलाई नै हेरौँ कि झैँ लागेको छ। त्यसपछि अब हाम्रो यता बालेन छ नि त, हुटुटी बोक्ने मान्छे हुनुहुन्छ नि त होइन। म देशलाई यो गर्छु, 5 वर्ष 10 वर्षभित्र यो गर्छु चाहिँ भन्दिनँ, जे होस् जति गर्न सक्छु म त्यो चाहिँ गर्छु भन्नुभएको भन्नाले अब भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। त्यही नै हो ठुलो कुरा, भ्रष्टाचार नहोस्। ए हामी 6 महिनामा घर घरमा ग्यासको पाइप, रेल पुर्याउँछौँ, ए चिल्लो बाटो, हात हातमा मोबाइल फोन, के अरे स्यामसङ लिन्छ कि आइफोन लिन्छ कि कुन लिन्छ त्यो होइन हामीलाई चाहिएको। हामीलाई चाहिएको भनेको देशमा भ्रष्टाचार नहोस्, आर्थिक उन्नति वृद्धि होस् होइन, जिडिपीमा सुधार होस्, त्यही नै ठुलो कुरा हो, त्यही नै चाहिएको हो। तर म घन्टे पनि होइन ल गाइज, म घन्टे पनि होइन क्या, म समर्थक हो क्या, म एउटा समर्थक हो क्या। किन समर्थक भन्दाखेरि नयाँ हो नि त, नयाँलाई दिनुपर्छ क्या, भर्खर आएकै छैन ए के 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 भन्न त यो मिलेन नि त होइन। यसो बुझौँ सबैजनाले होइन, सबैलाई बुझ्ने हो। म त क्वेसन राख्ने, हाम्रो क्षेत्रमा जो जो उठिरहेको छ म सबैले क्वेसन राख्ने हो। अब मैले कङ्ग्रेसको र एमालेकोलाई क्वेसन सोधिसकेको हो। क्वेसन सोद्धाखेरि त्यहाँ रिसाएर ए फायर भएर कोहीले घन्टै भने, कोहीले कुवामा बसेको भ्यागुता भन्छन्, कोहीले यार ए कोहीले र त्यही मान्छेले औकात नि सोध्ने यार, हैट के साह्रो रिसाएको हो र यार, यति साह्रो बुद्धिजीवी भएपछि त त्यो त नगर्नु न हौ। हामी जस्तो सर्वसाधारण मान्छेले क्वेसन सोध्न पाउँदैन भने यो के को गणतन्त्र, के को लोकतन्त्र, के को के त अर्थै भएन नि। सो आफूले आफ्नो पार्टीभन्दा माथि उठेर चाहिँ होइन, नेतृत्वकर्ताभन्दा माथि उठेर टक्क क्वेसन सोध्न सक्नुपर्छ क्या। त्यो नै लोकतन्त्रको सबैभन्दा ठुलो फुल हो, अनि त्यही नै सबभन्दा ठुलो परिचय हो क्या। त्यो नेतृत्वले जे गरे नि ताली बजाएछ ताली बजाएछ, that's not a good यार। त्यो चाहिँ मलाई राम्रो लागेन पनि। अहिले जसले मलाई के अरे घन्टेको भनिरहेछ नि, जसले मलाई घन्टे भनिरहेछ, जसले मलाई यो तेरो औकात के हो भनेर भनिरहेछन् नि, फाइदा भने त भनोस् होइन, भन्नेले भनिराख्छन्। सत्यबाट पछाडि हट्न नि भएन, हट्दिनँ पनि, म क्वेसन गरिराख्ने हो। जसले चित्त बुझ्दा एन्सर दिन्छ होइन, जसले म यो गर्छु त्यो गर्छु मात्र नभइकन मुद्दा के को के विषयमा मुद्दा उठाउँछ त्योलाई चाहिँ म यसपालि भोट दिने हो। राजेश के छ आज यार मेरो च्यालेन्ज छ नि एउटा, आज मेरो एउटा च्यालेन्ज छ नि। क्या च्यालेन्ज भन न, के ए ए हो के
के च्यालेन्ज हो?
यसपालि मेरो च्यालेन्ज हो क्या यो। म च्यालेन्ज गरिरहेको छु कि सबै साइडमा सोधिरहेको छु कि तिमी भोट केमा
भोट केमा हाल्ने? बिना नागरिकताको नि हुन्छ भोट हाल्ने?
हुन्छ भन्ने छ न हुन्छ भन्न थाहा छैन, जे होस् भन न मात्र भोट केमा।
भोट कार्ड पनि छैन।
म जेनजी हो चाहिँ नभन। उसले र अस्ति नै भोट केमा भनेको त म जेनजी हो अरे। ल भन न, दिन पाइयो भने कुनलाई दिन्थ्यो होला?
कसलाई दिने? कसलाई दिन्थ्यो होला?
यसो गेस मात्रै कुनलाई दिन्थ्यो होला?
एमाले।
एमालेलाई? ठिक छ ल।
ल गाइज, अब यस्तो हुन्छ कि मैले भन्थेँ नि बिहान, अनि यो लेक साइडतिर, यो 0 किलोमिटरतिर, अनि यो 0 किलोमिटरबाट माथि छ नि के अरे यो सृजना चोक, त्यो साइडमा चाहिँ डेन्जर सफा गरिराखेका हुन्छन् अनि राम्रो नै राम्रो हुन्छ क्या। तर यो के अरे यो न्यु रोडमा चाहिँ अलिक आजभोलि अलिक धेरै नै फोहोर देख्छु म। हेर्नुलाई पोका पोकी यता पोका पोकी छ, उता पारी पनि पोका पोकिरहेको छ। के गर्नु अब, बिस्तारै हामी उठाउँछौँ भन्ने विज्ञप्ति त देखाएको थिएँ, अब त्यो चाहिँ लागु नभए हो कि चाहिँ लाग्छ क्या। केही छैन, अब छिटो उठोस् होइन, छिटो राम्रो बनोस्, राम्रो होस्, यही नै हो। यहाँ यस्तो फोहोर छ, यहाँ यस्तो डङ्गुर छ यहाँ, why. ल गाइज, अब रुमतिर नै आइपुग्यौँ। अब आज अलिकति सन्चो नभएको हो कि जस्तै फिल भएको छ, किन हो त्यो त थाहा भएन होइन, तर अलि हेल्थले साथ नदिएको हो कि लाग्छ, त्यही भएर अब रेस्ट गर्नुपर्ने हुन्छ म। अचानक टाउको दुख्यो क्या, त्यही भएर। Welcome back to my room. This is Mr. Sriram's room. रुममा आइपुग्यौँ। त्यही नै हो गाइज, आजको भ्लग एन्ड गर्न चाहन्छु। Till the next new vlog नआइन्जेलसम्मको लागि bye bye guys, love you.